दिन 4, अन्तिम इन्साफ। भोक्याबुलरी।
इन्साफ,
इन्साफ,
अधर्मी,
अधर्मी,
धर्मपूर्वक,
धर्मपूर्वक,
न्याय आसन,
न्याय आसन,
खडा हुनु,
खडा हुनु,
दोषी ठहरिनु,
दोषी ठहरिनु,
अनन्त दण्ड,
अनन्त दण्ड,
खण्ड,
खण्ड,
भागीदार,
भागीदार,
ठहराउनु।
ठहराउनु।
बाइबलको पद। उहाँले एक दिन ठहराउनु भएको छ, जुन दिनमा उहाँ आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धर्मपूर्वक संसारको न्याय गर्नुहुनेछ। प्रेरितको 17:31। टेक्स्ट।
दोस्रो पत्रुस 4:1 जिउँदा र मरेकाहरूको इन्साफ गर्न येशू फेरि आउनुहुन्छ भनी लेखिएको छ। पहिलो पटक येशू संसारमा पापीहरूको उद्धार गर्न आउनुभयो, तर अब दोस्रो पटक आउँदा उहाँले संसारको न्याय गर्नुहुनेछ। त्यस दिन चाहे धनी, चाहे गरिब, चाहे विश्वासी, चाहे विश्वास नगर्ने, चाहे धर्मी, चाहे अधर्मी, सबैजना न्याय आसनको सामने खडा हुनुपर्नेछ। तर एउटा खुसीको कुरा पनि छ, विश्वास गर्नेहरू दोषी ठहरिने छैनन्। उनीहरू इन्साफ पछिको अनन्त दण्डमा सहभागी हुनु पर्दैन, तर सदा सर्वदा परमेश्वरसँग स्वर्गमा रहन पाउनेछन्।
अन्तिम इन्साफको बारेमा प्रकाशको 20:11-15 सम्ममा लेखिएको छ। यो फुर्सदको खण्डमा हेर्नुहोस्। नरक कुण्डको भागीदार बन्नु दोस्रो मृत्यु हो भनी यहाँ भनिएको छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छैन उसले दोस्रो मृत्यु भोग्नै पर्छ। येशूमाथि विश्वास गर्ने सबैको नाउँ जीवनको पुस्तकमा लेखिएको छ।
प्रार्थना। हे परमेश्वर पिता, मेरो पाप क्षमा गरिदिनु भएको लागि धन्यवाद दिन्छु। मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ। म मरेपछि स्वर्ग जान्छु। यो निश्चयताका लागि धन्यवाद छ। विश्वास गरेर सबै मान्छे स्वर्ग जान सकुन्, मेरो यही प्रार्थना छ। येशूको नाउँमा आमेन।